मासु खाँदा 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 सागपात खानुपर्छ नि।
सागपात पनि खानुपर्छ।
यो मेरो कान्छी बुहारी हो। कान्छी बुहारीले साग कति खाने दिदी, पारा खाएर आएको मासु पो खानुपर्छ पाहुना भएर अरे। म त मासु खाँदा खाँदा दिक्क भइसक्यो क्या।
यो त झाटिङ भयो क्या यो त।
टिपेको छुइनँ हौ मकै। अस्ति म आउँदा भर्खर छर्दै थियो, कति छिटो एक महिना 7 दिनमा फेरि अस्ति पनि आएर म भेटघाट गरेर गएको। अनि फेरि लोसेर खानु पनि बोलाएको थियो, लोसेर खान आउँदिनँ पटक पटक तिमीहरू घरमा भनेर भनेको, फेरि सङ्क्रान्ति खानु बोलाएर आउने हुँदाखेरि हेरेको त मकै त दोहोऱ्याउने बेला पो हुन आँटेछ हौ। अब फेरि घर ढलो गरेपछि काम नहोला, आउनु है दिदी एक हप्ता अगाडि बस्ने गरी भने त्यतिखेर आउनु भने यो मकै झन्डै जमरा निस्किने रहेछ, जमरा निस्किसक्ने रहेछ।
जमरा निस्किसक्छ नि दिदी।
अब 10-15 दिनमा त खाने बेला पो हुने रहेछ। यो चाहिँ मेरो कान्छी भाइको घर हो, मेरो कान्छी मामाको छोराको घर, कान्छी भाइको घर हो यो चाहिँ। यो सानो घर चाहिँ माइला भाइको हो। त्यो घर चाहिँ माइला भाइ चाहिँ बनाएर त्यहाँ चाहिँ मान्छेलाई दिएर तिनीहरू चाहिँ तल बाँसबारीमा अर्को घर बनाएर सरिसकेको रहेछ, र छैन छ। अनि यहाँ माथितिर चाहिँ जेठो भाइको घर छ, यतापट्टि साइला भाइको घर छ। मेरो छ्यामाको जम्मा चारवटा छोरा हो। चारवटा छोरामा एउटा छोरी हो, एउटा छोरी नि बितेर बिचरा मै मात्रै छोरी भनेर आमाले धेरै के गर्नुहुन्छ, त्यही भएर म आइरहेको छु आमाको मनको लागि पनि।
यतिमा पानी कसरी हाल्नु?
साथीभाइ हो यस्तै छ। मधेसी गएर पनि मेरो धेरै आफ्नो आफन्त भएर होला, मलाई पाहाडबाट आउँदा पनि साथीहरू के अरे त्यति साह्रो अब बिर्सिएको त छुइनँ, र पनि यता पनि मेरो मन भुलिरहेको छ। कोही मेरो चिन्जा नहुनु भने म यसरी बस्न सक्दिनँ होला नि। पाहाड कतिखेर जानु जस्तो हुन्छ होला भाइ।